सुन्नुहोस् ल, म कहाँबाट सुरु गरौँ भन्ने भयो कि म यी दिनमा बाइबलमा बिउको बारेमा कुरा गरेको छ होइन, जतिले पनि बोलेका छन् सबै सिडको बारेमा बोलेर गए, सबै बिउ हो है, सबै बिउ हो। तपाईँले राम्रो बाइबल पढ्नुभयो भने नि काँडाघारीको कुरा गरेको छ, ढुङ्गिनी जमिनमा परेको कुरा गरेको छ होइन, बाटोमा परेको छ, चराले खाएको कुरा गरेको छ, त्यसको कुरा नगरौँ, त्यसको कुरा नगरौँ। तर त्यही बिउ हो जुन बिउ चाहिँ असल भूमिमा परेको छ। हेर्नुहोस् है त, म यो वचन मलाई कस्तो मनपर्छ भने नि, असल भूमिमा परेको छ। अनि बाइबलले के भनेको छ भने बिउ चाहिँ परमेश्वरको वचन भनेर कुरा गरेको छ। तर त्यो परमेश्वरको वचनलाई मैले यी दिनमा याद गरेको चाहिँ हामी कहाँदेखि कहाँ पुग्नु पर्ने हो, हामी कहाँदेखि कहाँ पुग्नु पर्ने हो। क्रिस्चियन वर्ल्ड चाहिँ नि सारा संसारको चर्चलाई नै हेर्नु हो भने हामी कहाँ पुग्नु पर्ने हो। हेर्नुहोस् है त, आफ्नो आफ्नो डिनोमिनेसन छ, आफ्नो आफ्नो डक्ट्रिन छ, त्यो आफ्नो ठाउँमा छ, त्यसपट्टि हामी नलागौँ। आफ्नो आफ्नो छ, आफ्नो आफ्नो उयो छ। तर मजाको कुरा चाहिँ बाइबल एउटै हो। फेरि नेपालको बाइबल अर्कै, हाम्रो इन्डियाको बाइबल अर्कै हो र कलर भिन्दै होला, कतिको रातो होला, कतिको सेतो होला बाइबल होइन। अनि प्रभु पनि भिन्दै होइन, नेपालको प्रभु अर्कै र हाम्रो सिक्किमको प्रभु अर्कै। प्रभु पनि को हो भन्नुहोस् त, एउटै हो। तर विचार किन नमिलेको होला, अब त्यस्तोपट्टि नलागौँ। तर मेरो मेन मुख्य उद्देश्य भनेको चाहिँ के हो भने नि वचन हो। हेर्नुहोस् है त, अनि म बाइबल पढ्दै थिएँ, अनि त्यो बाइबलभित्र, त्यो वचनभित्र मैले के चाहिँ पाएँ भने नि, त्यो बिउ हो, त्यो बिउले कति फलायो अरे भन्नुहोस् त। तपाईँले सही गुणा भने, तर राम्रो पढ्नुहोस् कि क्याटेगोरी छुट्याएको छ। 30 भनेको छ, त्यहाँदेखि 60 भनेको छ, त्यहाँदेखि 100 भनेको छ। तर पढ्नेले चाहिँ कहाँबाट पढिदिन्छ भने नि 100 गुणाबाट पढिदिन्छ, 100 गुणा, 60 गुणा, 30 गुणा भनेर पढिदिन्छ। अनि मैले त्यहाँ बसिरहँदै गर्दाखेरि चाहिँ छ नि, मैले के चाहिँ भेटाएँ भने नि, किन त्यो बिउले 30 गुणा मात्रै फलायो त? तर त्यो बिउभित्र फलाउने क्षमता चाहिँ कति रहेछ? 100 रहेछ। कति रहेछ? 100 रहेछ। तर किन 30 गुणा मात्रै फल्यो त? त्यही बिउ हो होइन, अनि त्यही भूमि हो। यो सन्दर्भमा कहाँ जोड्छु भने, किनभने भोलिको दिनमा तपाईँ ट्रेनिङ गर्दै हुनुहुन्छ, यहाँ आएर तपाईँले ट्रेनिङ त त्यसै गर्नुभएको होइन नि, तपाईँको उद्देश्य छ नि त होइन, एउटा पर्पोज छ नि त होइन। म तपाईँले यहाँबाट गएर चाहिँ म मिस कोही फुल टाइम सेवकाईमा निक्लिन्छन् होला, कोही गएर सेवकाईमा आफ्नो गुरुबालाई सघाउँछन् होला, चर्चमा गएर तपाईँले सघाउनुहुन्छ होला। मेरो एउटा रिक्वेस्ट म फर्स्टमा एउटा भन्न चाहन्छु, यी दिनमा थुप्रो कन्ट्रोभर्सियल छ, म तपाईँलाई मेरो बिन्ती त्यो चाहिँ के भने, तपाईँले यहाँबाट सिकेर गएर चाहिँ तपाईँको पास्टर बा गुरुबालाई चाहिँ नउछिन्नुहोस्, त्यो चाहिँ हामी अनुमति दिँदैनौँ। सायद काठमाडौँ प्रेयर टिमले पनि दिँदैन होला होइन त। हाम्रो आजकल साह्रो सुधार गर्ने ठाउँमा आइपुगेका छौँ। हेर्नुहोस्, हाम्रोभन्दा थुप्रो मान्छेले काम बिगारे। म तपाईँलाई भन्नु, तपाईँको गुरुबा पढेको छैन होला, राम्रोसँगले पढाउनु सक्दैन होला, तर कसैले उहाँलाई चाहिँ अभिषेक गरेको हो। बाइबलमा हेऱ्यौँ भने दाउदले अभिषेक जनलाई कहिले पनि उछिनेको छैन। कस्तो उसको भित्र बेहोरा चाहिँ क्रुल थियो, कस्तो रिस थियो, कठोर थियो, कुनै कुरामा पनि उसले सपोर्ट गर्थेन। तर पनि दाउदले कहिले पनि उसको अगुवालाई, ऊ त एउटा इजरायलको लिडर पनि थियो साउल चाहिँ, अर्को चाहिँ दाउदको ससुरा पनि थियो, तर कहिले पनि दाउदले चाहिँ कहिले पनि ओभरटेक गरेन, कहिले ओभरल्याप गरेन। मेरो प्रार्थना तपाईँलाई के हो भने, हाम्रो नेपाली जगतमा हामी धेरै कुरा यो कुरामा अहिले सामना गर्दैछौँ। यो कुराले थुप्रो कुरामा हलचल ल्याएर अनि हामीदेखि माथिको अग्रजले हामीलाई मन दुखाएको कारण पनि त्यो हो, स्वाभाविक नै हो। एक दिन तपाईँ पनि लिडर हुनुहुन्छ, कसैले तपाईँमाथि ओभरटेक गर्यो भने तपाईँलाई पनि मन पर्दैन कि मनपर्छ? हामी आफूलाई हो कहिले पनि सोचाउँदैन कि आफ्नो बारेमा कहिले पनि सोच्दैन।
जब आफूलाई आइपर्छ नि तब मात्र हामी विचार गर्छौँ क्या। त्यसरी नै हामी तपाईँलाई पनि अनुमति चाहिँ हामी दिँदैनौँ। जबसम्म तपाईँको गुरुबाले तपाईँलाई फुल फ्लेजेडमा दिनुहुन्न, तपाईँले सिकाएको कुरा तपाईँलाई हाल्नु सक्नुहुन्छ। तर यदि गुरुबाको अनुमति पाउनुभयो, गुरुबाले तपाईँलाई दियो भने मजाले सिकाउनुहोस्। तर दिएन भने तपाईँ आफै बनिनुहोस् न, होइन? तपाईँ आफै बनिनुहोस्। दाउद फुत्तै सिनमा आएन नि। दाउद त भेडा गोठालो हुँदा स्किलफुल हुँदै थियो नि त। तपाईँले गोलियतलाई केले मारे अरे भन्नुहोस् त? केले? ढुङ्गाले। तर ढुङ्गाभन्दा पहिला उसले के चलायो भन्नुहोस् त? ढुङ्गा चाहिँ केमा हालेर चलायो? घुइत्रोमा चलायो नि। तर त्यही दिन चाहिँ घुइत्रो निकालेर चलाएको होइन नि। र त्यही दिन जुन दिन पलिस्ती भेट्यो, गोलियत भेट्यो, एच म मेरो घुरा के अरे घुइत्रो छ नि, म घुमाएर के गरिदिन्छु, मारिदिन्छु भनेर उसले त्यो दिन घुइत्रो निकालेको होइन नि। तर त्यो उसको घुइत्रो चलाएको कसले पनि देखेको छैन, उसको बाउले पनि देखेको छैन, उसले मात्रै थाहा छ। उसले जङ्गलमा सिकेको सिकेकै, हानेको हानेको, एभ्री उसले कस्तो चलाउने, ऊ यति साह्रो स्किलफुल भइसकेको थियो, कसलाई पनि थाहा थिएन। तर कहिले पनि दाउद आएर चाहिँ भनेन नि, म निकालेर म गरिदिन्छु भनेर कहिले पनि आएन नि। हेर्नुहोस् है त, हाम्रो पहाडको अहिलेको सेवकाईभित्र सबैभन्दा दुःख लाग्दो कुरा चाहिँ यही छ। हामी ट्रेनिङ जान्छौँ, एक महिनाको हुन्छ, कोही बेला वर्ष दिनको हुन्छ या 21 दिनको हुन्छ। अनि हामी सबै सिक्यौँ, हामी जान्ने भयौँ भन्दाखेरि चाहिँ हामी घुइत्रो निकालिहाल्छौँ क्या। अनि त्यो घुइत्रो चाहिँ सही निशानामा लाग्दैन, त्यो चाहिँ शत्रुलाई लाग्दैन, तपाईँको आफ्नो गुरुबालाई लाग्छ, गुरुबा ठहरै होइन। त्यहाँदेखि त्यो घुइत्रोको ढुङ्गाले कहाँ आउँछ भन्नुहोस् त? यहाँ काठमाडौँको प्रे टिमलाई पनि लाग्छ फेरि त्यसको छिर्काले, अनि त्यहाँदेखि हामीलाई पनि लाग्छ त्यहाँदेखि त। हेर्नुहोस् है त, साह्रो पो छ त आजकल त। तर मेरो बिन्ती तपाईँलाई हेर्नुहोस्, म कहिले पनि मेरो गुरुबालाई कहिले पनि ओभरटेक गरेन। म जहाँ पनि जान्छु उहाँलाई सोधेर जान्छु। सुन्नुहोस् है त। अनि म तपाईँलाई एउटा कुरा बताइदिउँ, तपाईँले जुन कुरा सिक्दै हुनुहुन्छ, जुन कुराभित्र छ नि, त्यो चाहिँ यस्तो शक्ति छ। आमेन भन्नुहोस् न। भन्नुहोस् त, शक्ति छ के। म तपाईँलाई मेरो प्रार्थना तपाईँलाई यही छ ल। हामी आज फर्स्ट सेसनभित्र पस्न लागेका छौँ। तपाईँसँग बाइबल छ भने म पवित्र आत्माको बारेमा पढाउन लागेको छु। अनि म चाहिँ पवित्र आत्माको बारेमा पढाउनु भन्दा पनि बेसी चाहिँ पवित्र आत्मासँग चाहिँ तपाईँ एन्काउन्टर हुनुहोस् क्या। हेर्नुहोस् है त, मेरो चाहिँ जोड त्यो पढाउनु थ्योरी भन्दा पनि बेसी चाहिँ प्र्याक्टिकल रूपमा होस्। हेर्नुहोस् है त, तपाईँ सबैजनाले पवित्र आत्मा मान्नुहुन्छ नि है। अहिले थुप्रो छ पवित्र आत्मा मान्ने, पवित्र आत्मा नमान्ने, पवित्र आत्माको बारेमा कोही अन्य भाषा बोल्ने, कोही नबोल्ने, त्यो पनि म बुझ्दिनँ हौ। पवित्र आत्माको बारेमा बाइबलमा प्रष्ट लेखेको छ। हेर्नुहोस् है त, र हामीले बाइबललाई पछ्याउनुपर्छ। कसलाई पछ्याउनुपर्छ भन्नुहोस् त? बाइबललाई पछ्याउनुपर्छ। मेरो चाहिँ अहिले चाहिँ लास्टमा म चाहिँ एउटै कुरा भन्छु, बाइबल पुरा पढ्नुहोस्। घरमा नानीहरूलाई पनि बाइबल चाहिँ पुरा पढाउनुपर्छ हामीले। संसार थुप्रो ठाउँ अहिले टिचिङ थुप्रो आउँदैछ, तर मैले तपाईँलाई बताइदिउँ, बाइबल पढ्नु चाहिँ नि छोड्नु हुँदैन। ल, तपाईँहरूसँग बाइबल छ भने जकरियाको किताब 6 अध्याय। जकरिया 4को 6 पद मैले 6 भने है, पाउनुभयो। जकरियाको किताब 4 अध्यायको 6 पद। मैले 6को 4 भने, 4को 6 भने है। ओके, पाउनुभयो? पाउनुभयो? तपाईँहरूसँग बाइबल छ नि? म आएर छेउ केही छैन, सबै लेसन सक्नुपर्छ भन्ने छैन। म अस्ति जनवरीमा म यहाँ काठमाडौँमा यहाँ आएको थिएँ, पुष्प खनालको बाइबल स्कुलमा आएको थिएँ। मैले त्यहाँ पनि म त्यहाँबाट एउटा ठुलो कुरा सिकेर गएँ। त्यो के कुरा सिकेँ भने उहाँले मलाई यस्तै मजाले अनुमति दिनुभयो, सबै लेसन सक्नुपर्छ भन्ने छैन। तर उहाँको एउटा बानी चाहिँ मलाई साह्रो मन पऱ्यो। त्यो चाहिँ के थियो भने प्रत्येकलाई बाइबल किनिदिनु भएछ, सबैलाई बाइबल किनिदिनु भएछ। अनि अब बाइबल स्कुलमा आएको बाइबलै नबोके आएछ कतिले, त्यस कारणले गर्दा बाइबल किनिदिनु भएछ उहाँले। अनि उहाँको एउटा सुन्दरता चाहिँ मैले के सिकेँ भने अल्छी नमानी बाइबल खोल्नु लगाउँदो रहेछ अनि पढ्नु लगाउँदो रहेछ। अहिले बाइबल पढ्दैन। अनि त्यो दिनदेखि मैले माथि चर्चमा गएर पनि मैले एउटा लेसन सिकेँ। हामीले पनि हाम्रो यसरी प्रोजेक्टरमा आउँछ अनि हेर्नु चाहिँ सुबिस्ता छ। यो पनि साह्रै, यो पनि हेल्दी हो जस्तो मलाई लागेन क्या अब चाहिँ नि। किनभने मान्छेलाई हाम्रै चर्चको, मेरै चर्चको कुरा गरौँ भने चाहिँ हाम्रो चर्चको नाम नै वर्ड अफ लाइफ चर्च हो, परमेश्वरको वचनको चर्च, वर्ड अफ लाइफ, परमेश्वरको वचन जीवनको चर्च भन्ने नै, वचनको जीवनको चर्च भन्ने नै हाम्रो छ। तर दुःख लाग्दो कुरा हामी पनि सबै पावर पोइन्ट बनाएर दिन्छौँ क्या, अनि सर पावर पोइन्ट बनाएर लिएर हालिदिन्छ। अनि हामीले के चाल पायौँ भने बाइबलै बोक्दैन रहेछ क्या, बाइबललाई नबोकी आउँदो रहेछ। अनि तपाईँको अहिले त बाइबल अब यो डिजिटलमा आयो होइन, यो यसमा आयो, आइप्याडमा आयो, राम्रो छ। संसार त्यसरी नै डिजिटल भएर चल्दैछ, हामी पनि त्यो अनुसार चल्नुपर्छ। तर म तपाईँलाई बताइदिउँ, आमोसको किताब 8 अध्यायमा आइपुग्दै गर्दाखेरि आमोसले के भनेको छ, एक दिन वचनको अनिकाल लाग्छ भनेको कुरालाई गरेको छ। अनि यङ जेनेरेसनले चाहिँ सानो डाँडा काटेर चाहिँ परमेश्वरको वचन सुन्नका लागि आउनेछ। उनीहरू तिर्खा लागेको हुनेछ वचनको लागि, उनीहरूभित्र भोक लागेको हुनेछ, उनीहरूभित्र यति साह्रो हुनेछ। तर दुःख लाग्दो कुरा चाहिँ उनीहरूले वचन पाउँदैन भन्ने कुरालाई गरेको छ। वचनको अनिकाल लाग्नेछ तर वचनै पाउँदैन। म चाहिँ त्यति सानोमै सुनेको, अनि मलाई भित्रबाट क्युरियस हुन्थ्यो क्या, अब यो बाइबल चाहिँ, बाइबलको वचन चाहिँ कसरी सक्छ होला, यो त नसक्ने एउटा कुनै, अब बाहिर फ्याँक्यो भने त कुहियो, अब जडायो भने त कुहियो, तर अब यो त नसक्ने कुरा हो भन्ने हुँदै थियो। तर रहँदा बस्दा रहँदा बस्दाखेरि चाहिँ बेसी भएको छैन नि। हाम्रो बाइबल डिजिटल भएर आएको कति वर्ष भयो? 5-6 वर्ष, त्योभन्दा बेसी भएको छैन होइन, मानिलिनुहोस्। अनि त्यहाँदेखि चाहिँ हाम्रो मान्छेले पेपर बाइबल बोक्नु छोड्यो, सबैले मोबाइलको बाइबल बोक्दैछन् अनि पढ्दैन, पढ्ने हेबिट त्यहीँबाट घटिहाल्यो एक त। अर्को आइप्याडमा बोकेका छन्, अनि अर्को चाहिँ चर्चले पनि यसरी पावर पोइन्टमा देखाउँदैछन्। तर हाम्रो मान्छेले चाहिँ बाइबल बोक्नु नै छोड्यो। सर्भर डाउन भयो, यहाँबाट एप्स हटिदियो, सक्यो त बाइबल। सर्भर डाउनै भएन अरे, एप्स पनि हटेन अरे, बत्ती झ्याप्पै गयो भने के पढ्ने? यो चाहिँ चर्चले सोचेकै छैन। वचनको अनिकाल कतिखेर लाग्छ भन्दै गर्दाखेरि चाहिँ कस्तो स्ट्राटेजी प्रकारले वचन आउँदैछ। तपाईँलाई थाहा छ बाइबल थुप्रो एडिट हुँदैछ। तपाईँलाई थाहा छ बाइबल प्रिन्ट हुनु एकदमै कम्ती भयो। सुन्नुहोस् है त, लास्ट इयर जुलाई महिनामा चाइना गभर्मेन्टले बाइबल बाँड्यो। सिएनएनको मैले एउटा डकुमेन्ट्री भेटेँ। गभर्मेन्टले नै अब त्यस्तो कम्युनिस्ट जस्तो कन्ट्रीमा चाहिँ बाइबल गभर्मेन्टले बाँड्नु भनेको चाहिँ यहाँ हो, बाइबल बाँड्यो। तर त्यो बाइबलभित्र कस्तो बाइबल बाँड्यो भने नि, त्यो बाइबलबाट बहुत कुरा एडिट भएको छ अरे, थुप्रो कुरा निकालिएको छ अरे, थुप्रो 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 कुरा। अनि शत्रु चलाक छ नि, तपाईँलाई दियो बाइबल, तर के भयो भने त हाम्रो मान्छेले मक्ख भएर बाइबल त गभर्मेन्टले अब हामीलाई बुझेछ भनेर। तर दुःखलाग्दो कुरा के भयो भन्नुहोस् त, थुप्रो कुरा मिसयुज भयो। अनि तपाईँले यो स्कुलमा आउँदै गर्दै गर्दै गर्दाखेरि चाहिँ तपाईँले केही सिक्नु भएन भने एटलिस्ट तपाईँले बाइबल पल्टाएर जानुभयो भने पनि त्यसले नै तपाईँको लाइफमा के लिएर आउँछ, ट्रान्सफर्मेसन लिएर आउँछ। आमेन। जकरिया 4को 6 पद हामी एकसाथ पढौँ न, हामी सबैजनाले पढ्नुहोस् त। 1, 2, 3। अझै ल, अझै एकखेप ल। 1, 2, 3। यसैले तिनलाई भने रे, यरूब्बालको निम्ति परमप्रभुको यो वचन छ, न त बलले रे, न त शक्तिले रे, तर मेरो आत्माले सर्वशक्तिमान परमेश्वर बन्नुहुन्छ। के यरूब्बाललाई चाहिँ परमेश्वरको वचन आएछ। अनि वचन चाहिँ के आएछ भने, न त मेरो बलले रे, न त मेरो शक्तिले रे, तर कसको अरे भन्नुहोस् त? परमप्रभुको आत्माले। कसको आत्माले? परमप्रभुको आत्माले। हामी यी दिनमा हामी परमेश्वरको आत्माको बारेमा, पवित्र आत्माको बारेमा हामी जोड दिँदैछौँ। हेर्नुहोस् त, मेरो सब्जेक्टमा परेको पवित्र आत्माको बारेमा, आत्माको बारेमा। मेरो प्रार्थना तपाईँलाई यो भन्दै गर्दा प्रभुको प्रेजेन्स यो कोठाभित्र आएको म थाहा गर्छु। यो भन्दै गर्दा प्रभुको अनोइन्टिङ एक प्रकारको यो कोठाभित्र ओर्लेको म थाहा गर्छु। मेरो प्रार्थना हो, तपाईँको आत्माले, यदि तपाईँ सेन्सिटिभ हुनुहुन्छ, तपाईँ होसियार चाहिँ हुनुहुन्छ भने यतिखेर तपाईँ भित्र बिस्तारै अभिषेकभित्र तपाईँ पस्दै हुनुहुन्छ। किनभने परमेश्वरको वचन चाहिँ जीवन छ। परमेश्वरको वचनले के लिएर आएको हुन्छ भन्नुहोस् त? जीवन लिएर आएको हुन्छ। परमेश्वरको वचनले, जीवनले मात्र तपाईँको लाइफ ट्रान्सफर्मेसन हुन्छ। अरू कसैले पनि तपाईँको जीवनलाई परिवर्तन गर्न सकिँदैन। जब परमेश्वरको वचनलाई तपाईँले च्याप्पै समात्नुहुन्छ, परमेश्वरको वचनभित्र तपाईँ घनिष्ठ भएर बस्नुहुन्छ भने नि तपाईँले बल गर्नै पर्दैन। यहाँनिर यही भनेको छ, न त मेरो बलले अरे, न त मेरो शक्तिले अरे। आज दुर्बल भएको ठाउँ चाहिँ आज थुप्रो सेवकाई दुर्बल हुँदैछ। थुप्रो थुप्रो हामी एक प्रकारको भन्नु हो भने हामी एउटा सुकौरो भएको हामी थाहा गर्छौँ। तर मजाको कुरा के छ भने परमेश्वरले हामीलाई फेरि पनि फर्काएर जीवनमा फर्काएर लिएर आउँदै हुनुहुन्छ। आमेन। केमा लिएर आउँदै हुनुहुन्छ भन्नुहोस् त? जीवनमा फर्काएर लिएर आउँदै हुनुहुन्छ। सुन्नुहोस्, हाम्रो बल र हाम्रो बुद्धिले भएको भए त नेपाल उहिले नै प्रभुमा बाँचिसकेको हुन्थ्यो। सक्दैन भन्नु र? हेर्नुहोस् है त। तर अब चाहिँ कुरा कहाँ आयो भने नि, अब चाहिँ कुरा कहाँ आयो भने नि, जसले पनि परमेश्वरको आत्मालाई समात्छ नि, म तपाईँलाई बताइदिउँ, म तपाईँलाई गहिरो कुरा भन्छु। तपाईँको अवस्था जस्तो सुकै होस्, तपाईँ पढेको होस् कि नपढेको होस् कि, तपाईँ थुप्रो कुरा बुझ्नुहुन्न होला, तर जब परमेश्वरको आत्मालाई तपाईँ समात्नुहुन्छ नि, तपाईँ शक्तिशाली भएर निक्लिनुहुन्छ। म कोही बेला बाइबल पढ्दै गर्दाखेरि नि हामी बाइबल बुद्धिले बुझ्ने कोसिस गर्छौँ, हामी कहिले पनि सक्दैनौँ। हामीलाई किन पवित्र आत्मा चाहिन्छ? म तपाईँलाई एउटा कुरा क्लियर पनि गर्न चाहन्छु, जसले पनि पवित्र आत्मा मान्दैनन्, थुप्रो डिनोमिनेसन छन् क्या, कतिले पवित्र आत्मा, तर म बताइदिउँ, माने पनि नमाने पनि नि उहाँलाई पनि कसले नै हुर्काएको भन्नुहोस् त? पवित्र आत्माले नै हुर्काएको। हेर्नुहोस् है त, अहिले पछि सिक्दै जाउँला। तर यहाँनिर आइपुग्दै गरेर यरूब्बालले के भन्दैछ भने, यसरी मलाई यरूशलेमको निम्ति परमप्रभुको वचन छ, न त मेरो बलले अरे, न त मेरो शक्तिले अरे। सबैले मेरो पछि पछि भन्नुहोस् त, न त मेरो बलले, न त मेरो शक्तिले, तर कसको अरे भन्नुहोस् त? परमेश्वरको आत्माले। आज दिनभरि हामी आत्माको बारेमा चर्चा गर्छौँ। के को बारेमा भन्नुहोस् त? पवित्र आत्माको बारेमा चर्चा गर्छौँ। पवित्र आत्मा बिना हामी केही पनि गर्न सक्दैनौँ।
यरूब्बाललाई यही भन्दैछ, तेरो बलले हुँदैन, तेरो शक्तिले हुँदैन, तेरो धन सम्पत्तिले हुँदैन, तेरो जति नै होस् न हुँदैन। म काठमाडौँको बाइबल स्कुल के अरे यो प्रेयर टिमलाई पनि म यही भन्न चाहन्छु, तपाईँको बल र बुद्धिले हुँदैन, तर जब तपाईँले पवित्र आत्मालाई फर्स्ट प्रायोरिटी दिनुहुन्छ नि, म तपाईँको सेवकाई यस्तो हुन्छ जस्तो मलाई लाग्दैन, तपाईँ अर्कै भएर निक्लिन्छ। हेर्नुहोस् है त, मेरो प्रार्थना त्यो। हेर्नुहोस् है त, जसले पनि इतिहासमा हेऱ्यो भने, हिस्ट्रीमा हेऱ्यो भने, जसले पनि परमेश्वरको आत्मालाई फर्स्ट प्रायोरिटी दिए नि, अहिले पनि उनीहरूको सेवकाईमा हेर्नु हो भने नि, उनीहरूले कतिवटा चर्च प्लान गरेको छन्, कतिवटा मिसनरी जन्माएको छन्, कतिवटा उनीहरूले पास्टरहरू जन्माएको छन्, लिडरहरू जन्माएको छन्, कतिजनाले सन्डे स्कुलको टिचरहरू जन्माएका छन्, कतिजनाले रेस्क्यु कामहरू गरेका छन्। उनीहरूले आफ्नो बलले होइन, तर कसको कुराले भन्नुहोस् त, परमेश्वरको आत्माले हो। सुरुवातदेखि नै परमेश्वरले मानिसलाई बनाउनुको मेन उद्देश्य नै के थियो भने परमेश्वर बात मार्न चाहनुहुन्थ्यो सधैँ। हेर्नुहोस् त, अदनको बगैँचामा हेर्नु हो भने जुन दिन परमेश्वरले अदनको बगैँचामा आदम र हावालाई राख्नुभयो, त्यतिखेर परमेश्वर कोसँग आएर बात मार्नुहुन्थ्यो भन्नुहोस् त? मान्छेसँग बात मार्नुहुन्थ्यो नि त। त्यही कुरा हो, आज पनि त्यही सिद्धान्त, त्यही प्रिन्सिपल आजको दिनसम्म अहिले पनि हामी जुन जेनेरेसनमा छौँ, यो जेनेरेसनले पनि त्यही कुरालाई सिक्छ, आउँदो पिँढीले पनि त्यही कुरालाई। परमेश्वरको सिद्धान्त के भएको छैन भन्नुहोस् त? चेन्ज भएको छैन। तर कसले चेन्ज गरिदियो भन्नुहोस् त परमेश्वरको सिद्धान्तलाई? बाठे भएर कसले चेन्ज गरिदियो भन्नुहोस् त? मान्छेले। त्यही कारण त मान्छे बेसी बाठे भएर चाहिँ बिउ चाहिँ कतिमा उमार्दैछ भन्नुहोस् त? 30मा उमार्दैछ। मान्छे बेसी बाठे भएर बिउ चाहिँ कतिमा उमार्दैछ अरे भन्नुहोस् त? 30मा। परमेश्वरको गल्ती होइन नि, गल्ती को हो अरे भन्नुहोस् त? मान्छे। म हामी चाहिँ अर्कालाई भन्नु पर्दाखेरि हामी थुप्रो ठाउँमा करेक्सन गर्नुपर्छ यी दिनमा। सबैभन्दा बाइबलले के भनेको छ? अर्काका आँखाको मुना देख्छस्, अर्काको आँखाको कसिङ्गार देख्छस्, तर आफ्नै आँखाको के चाहिँ देख्दैनस् तैँले? मुढा देख्दैनस्। मेरो भाइ बहिनी, मेरो आमाहरू, मेरो दाजुहरू, म तपाईँलाई एउटै कुरा भन्न मन पराउँछु। समय आएको छ अर्काको आँखाको मुढा होइन, कसिङ्गार होइन, आफ्नो आँखाको के देख्ने बेला आएको छ? मुढा देख्ने बेला भएको छ। आमेन। जब हामी त्यो ठाउँमा आइपुग्छौँ, मलाई लाग्छ क्या हामी यस्तो हुँदैनौँ जस्तो लाग्छ। कस्तो अरे भन्नुहोस् त? यस्तो हुँदैनौँ जस्तो लाग्छ। पवित्र आत्माले हामीलाई के दिनुहुन्छ? सहायता दिनुहुन्छ। त्यही कारण यरूब्बाललाई के भन्दैछ? न त मेरो बलले रे, न त मेरो शक्तिले। किन चाहिँ परमेश्वरले मेरो आत्मा भन्नुभयो त? त्यो नभन्नुपर्ने पनि थियो नि त, होइन र? किन मेरो आत्मा भन्यो? किनभने यरूब्बाललाई परमेश्वरले स्पष्ट भन्दैछन्, तैँले गर्न सक्दैनस् नानी, तैँले गर्ने क्षमता नै छैन। जब परमेश्वरको आत्मालाई हामी फर्स्ट प्रायोरिटी दिन्छौँ नि, तब मात्र तपाईँलाई म कथा पछि कथा सुनाउनु सक्छु। हेर्नुहोस् है त, हाम्रो यो स्कुलको, यो हाम्रो क्लासको मेन उद्देश्य नै हो कि परमेश्वरको आत्मालाई फर्स्ट प्रिफरेन्स दिउँ। हामी सबैजनाले कसलाई प्रायोरिटी दिउँ अरे भन्नुहोस् त? आत्मालाई। कसलाई? आत्मालाई। जहिले पनि तपाईँ नमरुन्जेलसम्म हेर्नुहोस् है त। अनि तपाईँको पुस्तालाई पनि यो कुरालाई के गरिराख्नुहोस्? सारिराख्नुहोस्। हेर्नुहोस् है त। आमेन। मजा आउँदैछ? हेर्नुहोस् है त। तपाईँले अर्को किताबलाई पनि तपाईँले खोल्न सक्नुहुन्छ, योएलको किताब 2 अध्यायको 28 र 29 पद। पाउनुभयो?
पाउनुभयो? ओके, हामी पढौँ न हामी सबैजनाले ल, एकसाथ। एक पाउनुभयो? ल, एकसाथ, 1 2 3।
त्यसपछि म मेरो आत्मा सबै मानिसमाथि खन्याउनेछु। तिमीहरूका छोराछोरीहरूले अगमवाणी बोल्नेछन्, तिमीहरूका बुढा मानिसहरूले स्वप्न देख्नेछन् र तिमीहरूका युवाहरू दर्शन देख्नेछन्। दिनमा मेरा सेवकहरू पुरुष र स्त्रीहरू दुवैमाथि म आफ्ना आत्मा खन्याउनेछु। आमेन।
भाइहरूले पढ्दैछ, उहाँ कालो टी सर्ट लाउने भाइले पढ्दैछ, पढौँ ल, म हेर्छु है। म पाउनुभयो बाइबल? पाएँ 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 पाएँ। ल, स्कुल हो, सिक्न आउनुभएको हो, अनि सिकेरै जाउँ ल। म तपाईँलाई इन्भाइरेस बनाउँदिनँ, म सरममा शरम पार्दा पनि केही हुँदैन, स्कुल हो, सिक्ने क्रममा हो ल। बरु खुल्नु सकेको छैन, खुल्नु सकेको छैन भन्नुहोस् न ढाँटिकन, छेउको साथीले तपाईँलाई सहयोग गरिदिन्छ। पाउनुभयो भाइ? पाउनुभयो? आयो? ओके, लु पढौँ न हामी सबैजनाले एकसाथ, 1 2 3। मैले तपाईँलाई बाइबल पढ्नु लगाएको चाहिँ कारण चाहिँ के भने नि, मैले भने त त्यो त वचन कतिमा उम्रे अरे 30मा, त्यही कारण पढाउनु लगाएको ल। ओके, म पढ्छु, सुन्नुहोस् त। सुन्नु कस्तो मिठो भनेको छ है। त्यसपछिबाट सुरु गरेको छ। त्यसपछि म मेरो आत्मा सबैमाथि खनाउनेछु अरे। त्यसपछि म मेरो आत्मा को माथि अरे भन्नुहोस् त? सबैमाथि। शब्दलाई याद गर्नुहोस् है। त्यसपछि म मेरो आत्मा सबैमाथि खनाउनेछु। को माथि अरे भन्नुहोस् त? सबैमाथि। सबैमाथि भनेपछि कसको कुरा गरेको? सबै, हामी मात्रै होइन, संसारमा भएको सबै, प्रभुलाई पाएको होस् प्रभुलाई नपाएको होस्, सबै मानिसको कुरा गरेको परमेश्वरले। प्रभुलाई नपाएको मान्छेले एक दिन प्रभुलाई पायो भने उसले पनि के पाउँछ भन्नुहोस् त? पवित्र आत्मा पाउँछ। परमेश्वरको हृदय हेर्नुहोस् न, कत्रो ठुलो कुरा गरेको छ। परमेश्वरले सबैको लागि राखिदिनु भएको छ। कस्तो सुन्दर। मलाई यो वचन पढ्दै गर्दाखेरि नि हामी यो बाइबललाई, यो अध्ययनलाई कसरी मात्रै पढ्छौँ भन्नुहोस् त? हामी मात्रै देख्छौँ कि ग्रुपमा भएको हामी अघि तपाईँले त्यही कारण सोधेको, तपाईँले आफैलाई देखिहाल्नुभयो। सबैमाथि भन्दा मात्रै हामी चर्चलाई मात्रै देख्छौँ, तर होइन, जसले पनि प्रभु यीशुलाई विश्वास गर्छन् उनीहरूको लागि पनि राखिदिएको। परमेश्वर कस्तो भलो हुनुहुन्छ कि, आमेन भन्नुहोस् न। परमेश्वर कस्तो हुनुहुन्छ भन्नुहोस् त? भलो हुनुहुन्छ। के भनेको छ? त्यसपछि म मेरो आत्मा सबैमाथि के गर्नेछु अरे? खनाउनेछु अरे। तिमीहरूका छोराछोरीले के बोल्नेछन् अरे? अगमबानी बोल्नेछन्। तिमीहरूको बुढापाकाहरूले के देख्नेछन् अरे? सपना दर्शन देख्नेछन्। र तिमीहरूको युवकहरूले के देख्नेछन् अरे? दर्शन देख्नेछन्। ती दिनमा मेरो सेवकहरू पुरुष र स्त्री दुईमाथि म आत्मा के गर्नुहुनेछु? खनाउने छु। स्त्रीलाई पनि के गर्ने रहेछ परमेश्वरले? खनाउने छु। सुन्नुहोस् है, दिदीबहिनीको लागि पनि। म जहाँ पनि जान्छु सेवकाईमा दिदीबहिनी, यहाँ पनि दिदीबहिनीमा बेसी छ। दाजुभाइ कतिजना छ यहाँ? 14-15। दिदीबहिनी निकै छ। तपाईँलाई गन्ती गर्नुहोस्, निकै नै छ। सदा प्रार्थनाको सभामा हेऱ्यो भने दिदीबहिनी नै बेसी हुन्छ, सेवा सङ्गति जाने पनि दिदीबहिनी नै बेसी हुन्छ, होइन? केटाहरू अलिक पछाडि चाहिँ हामी बढ्नुपर्छ है। आमेन। सुन्नुहोस् त। तर यहाँनिर आइपुग्दै गर्दाखेरि चाहिँ के भनेको छन्? त्यसपछि म मेरो आत्मा सबैमाथि खनाउनेछु। आत्मा खनाउनुको अघि यरुबेला भन्यो, न त मेरो बलले, न त मेरो शक्तिले, तर मेरो आत्माले। आत्माको मेन उद्देश्य चाहिँ के हो? जहिले पनि हामीले उद्देश्यलाई चाल पाउनुपर्छ। केलाई भेटाउनुपर्छ भन्नुहोस् त? उद्देश्यलाई। नत्र आत्मा आत्मा भनेर हुन्छ? आज धेरै उद्देश्यलाई नभेट्दा त गन्डागोल भएको कारण पनि यही हो। मान्छेले राम्रोसँगले नबुझाइदिँदाखेरि पनि यही हो।
खासमा पवित्र आत्माको मेन उद्देश्य नै के हो? जब उद्देश्यलाई बुझ्नुहुन्छ, उद्देश्यलाई तपाईँले क्लियर प्रकारले बुझ्नुहुन्छ भने नि कसैलाई पनि शङ्का लाग्दैन, कसैलाई पनि डाउट आउँदैन, कसैलाई पनि त्यसले पिराउँदैन पनि। यहाँनिर एउटा उद्देश्य छ। परमेश्वरको आत्माको पछाडि जहिले पनि एउटा उद्देश्य छ। उद्देश्य भन्नुहोस् त, उद्देश्य। परमेश्वरले त्यसलाई मेरो आत्मा भनेर दिनुहुन्छ। यो अब काठमाडौँको प्रेयर टिमकै कुरा गरौँ भने यो स्कुलको एउटा के छ, तपाईँलाई भेला पार्नुको लागि चाहिँ टिमको के छ, तपाईँहरूको के छ, उद्देश्य छ नि त। उहाँको उद्देश्य के हो? तपाईँलाई इक्विप पार्नु हो, होइन? तपाईँहरूभित्र भएको नजानेको कतिवटा कुराहरू मान्छेहरू रिसोर्स पर्सन्स ल्याएर हामीलाई कहाँ यहाँ ल्याउनु सजिलो छ, यो अर्गनाइज गर्नु सजिलो छ, कति गाह्रो छ, पकाउनु पर्यो, यो चुल्हामा पकाउनु पर्यो, खुवाउनु पर्यो, अनि कस्तो गनगन हुन्छ मान्छेको। इजरायललाई मात्रै गनगन भन्छन् क्या, तर त्योभन्दा इजरायल यी पनि छ है, इजरायलीहरू गनगन चाहिँ हटेको छैन है, यी पनि छ। हामी इजरायललाई मात्रै दोषाउँछौँ क्या, आफ्नो बेहोरा पनि कस्तो छ हामीले देख्नुपर्छ क्या। अनि यसको के छ भन्नुहोस् त, एउटा उद्देश्य छ नि त, होइन? उहाँको उद्देश्य छ न, किन रिसोर्स पर्सन ल्याएर फ्लाइटमा ल्याउनु पर्यो, लानु पर्यो, होटलमा राख्नु पर्यो, खुवाउनु पर्यो, हेरचाह गर्नु पर्यो, कसलाई के लागिरहेछ, के पाउँछ उहाँहरूले? ला तैँले स्याबास भनेर गभर्मेन्ट आएर दिँदैन होला। यहाँ भएको चर्चको सदस्य थुप्रो मान्छे भएर आएर गरिस् भनेर ला तँलाई पैसा भनेर दिने कुरा आएन होला। तर उहाँको मेन उद्देश्य चाहिँ के भने, हामी यस्तो दिनमा बाँच्दैछौँ, अझै गहिरो कुरा बुझौँ न, अझै सहज बनाउँ न, सिक्ने मान्छेहरू थुप्रै छन् र यसलाई अझै सजिलो बनाउन भन्ने एउटा के छ, उद्देश्य छ। त्यसरी नै परमेश्वरको उद्देश्य पनि मेरो आत्मा खनाउनुको पछाडि चाहिँ परमेश्वर के छ अरे भन्नुहोस् त, उद्देश्य छ। उद्देश्य चाहिँ के छ अरे भन्दै गर्दाखेरि चाहिँ नम्बर 1 उद्देश्य चाहिँ के रहेछ, हरेकले के बोलोस्, अगमबानी बोलोस्। हरेकले के बोलोस्, अगमबानी बोलोस्। मेरो पछि पछि भन्नुहोस् ल, के बोलोस् अरे, अगमबानी बोलोस्। तपाईँले अगमबानी, परमेश्वरको आत्मा आइसकेपछि चाहिँ परमेश्वरले के मान्छेले के बोल्नु सक्ने रहेछ, अगमबानी। के बोल्नु सक्ने रहेछ, अगमबानी। अगमबानीको टिचिङ अर्कै छ। अगमबानीको थुप्रो सब्जेक्ट छ। हामी दुईवटा तिनवटा हामीले फर्स्ट सेकेन्ड थर्ड मोडल सकेका छौँ, राम्रो छ। तर यहाँनिर आइपुग्दै गर्दाखेरि चाहिँ परमेश्वरको आत्माको मेन उद्देश्य चाहिँ के रहेछ, तिमीले के बोलोस्, अगमबानी बोलोस्। उद्देश्य चाहिँ के रहेछ, अगमबानी बोल्नु। तपाईँले सक्नुहुन्छ अगमबानी बोल्नु? हाम्रो यो पनि कुरा क्लियर गरिदिनुहोस् ल। प्रफेट र अगमवक्ता र अगमबानी बोल्नुमा चाहिँ भास्ट डिफ्रेन्ट। अगमवक्ताको चाहिँ आफ्नै सेवकाई हुन्छ, आफ्नै अफिस हुन्छ, उसले ठुलो कुरालाई देख्छ, बोल्छ। तर अगमबानी चाहिँ सबैले बोल्नु सक्छ। अगमबानी चाहिँ के गर्नु सक्छ, हामी सबैले बोल्न सक्छौँ। के गर्नु सक्छौँ भनेर भन्नुहोस् त, अगमबानी बोल्नु। नत्र भने यहाँ किन भन्नु, नभन्नु पर्ने। त्यो भन्नेको मतलब चाहिँ हामी फेरि प्रफेट होइनौँ है। क्याटेगोरी छुट्टिँदै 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 जान्छौँ। अगमवक्ता र अगमबानीमा के छ अरे भन्नुहोस् त, भिन्नता छ। अगमवक्ताले मात्रै अगमबानी बोल्नु पर्छ भन्ने छैन। उनीहरूको आफ्नो त्यो लेभलको, उनीहरू आफ्नो लेभलमा काम गर्छ। अगमवक्ताको आफ्नो स्टेजमा गर्न सक्छ। तर परमेश्वरले अगमबानी चाहिँ कसलाई पनि दिनु सक्नुहुन्छ। एउटा साधारणभन्दा साधारण मान्छेले पनि के गर्नु सक्छ, अगमबानी बोल्न सक्छ। के गर्नु सक्छ? अगमबानी बोल्नु। अगमबानी के बोल्ने? तपाईँले राम्रो विचार गर्नुभयो भने नि हामी त्यो सब्जेक्टभित्र पस्छौँ।
मेरो घर बन्छ।
कस्तो सजिलो, त्यति त भन्नु सक्नुहुन्छ नि। के बन्छ अरे?
मेरो घर बन्छ।
मेरो घर बन्छ। तपाईँले के बोल्नुभयो? अगमबानी बोल्नुभयो। तपाईँ आफै पनि अगमबानी बोल्नुहोस्। म जहिले पनि ऐनामा हेरेर नि म आफै अगमबानी बोल्छु। हुन्छ त अब म बोल्नु जानुपर्छ क्या, म आज दामी बोल्छु। तपाईँले मलाई सिकाउनुहुन्छ। कोही बेला गाडी कुदाउनु, गाडी अब मेरो वाइफ कन्सिभ छ होइन, हामी 7 महिना पुगिसक्यौँ, गाडी कस्तो केही हुँदैन। हेर्नुहोस् है त, तपाईँको घर परिवारभित्र थुप्रो परिस्थिति छ नि, कोही दुःखको बाटो भएर गएको छ, घरभित्र अमेल छ, अशान्ति छ, पैसा रुपियाँको अभाव छ, खाँचो छ, थुप्रो भएको चिज कुराहरू तपाईँको मिलेको छैन तपाईँभित्र होइन। तर तपाईँ आफै नि, हामी अगमबानी भन्दा बेसी हामी के बोल्छौँ भन्नुहोस् त?
आफूलाई होच्याएर।
होच्याएर बोल्छौँ, जहिले पनि पुग्दैन। श्राप बोल्छौँ। के बोल्छौँ भन्नुहोस् त? श्राप बोल्छौँ, सक्दिनँ।
नहुँदो रहेछ। हे आफ्नै छोराछोरीलाई के भन्नु, बाँदर के साह्रो चकचके, कहिले उँभो लाग्छ। चर्चको पास्टरलाई उयो गर्ने, हामी नराम्रो कुरा चाहिँ बोल्न सक्छौँ, त्यो पनि अगमबानी नै हो। तर कस्तो अगमबानी हो? श्राप। के बोल्छौँ भन्नुहोस् त? श्राप। तर परमेश्वरले कस्तो मिठो भनेको छ, मेरो आत्मा आएपछि तिमीहरूले अगमबानी बोल्छौ भने तपाईँले राम्रो कुरा बोल्नुहोस् न। तपाईँको मेरो नानीहरू आशिषित हुन्छ, म आशिषित हुन्छु, म मेरो घटी कमी मलाई घटी कमीले मलाई छुँदैन। छ घटी कमी छ, पैसाको अभाव छ, रोगको बिमारको सामना छ, देशको परिस्थिति राम्रो छैन, सबै कुरा यता हेरे पनि भत्केको छ, उता हेरे पनि भत्केको छ। तर तपाईँको मुखबाट, हाम्रो मुखबाट चाहिँ हामीले के निकाल्न सक्नुपर्छ अरे भन्नुहोस् त? अगमबानी। के निकाल्नुपर्छ अरे भन्नुहोस् त? अगमबानी। बाइबलमा हेऱ्यौँ भने नि इजरायललाई परमेश्वरले मोसालाई साह्रो पर्यो इजरायललाई लिड गर्नुको लागि, त्यो भागभित्र पनि पस्छु म। तर इजरायललाई परमेश्वरले के भन्नुभयो भने एक दिन मोसालाई के भन्नुभयो, मोसाको ससुराले के भन्यो, 70जना मान्छे के गरेर लिएर आइज, छानेर लिएर आइज भन्नुभयो परमेश्वरले। कसलाई? मोसालाई। अनि म मेरो आत्मा चाहिँ को भित्र हालिदिन्छु? त्यो 70जना मान्छेभित्र म हालिदिन्छु। मोसालाई भन्यो परमेश्वरले। अनि भेला पारेछ मोसाले पनि। भेला पार्दा चाहिँ दुईजना मान्छे छुट्टेछ। दुईजना मान्छे चाहिँ त्यो क्याम्पमा आएन रहेछ, त्यो शिविरमा आएन रहेछ। 70जना त आएछ, उनीहरूभित्र पनि आत्मा राख्यो, बोल्नु सुरु गर्यो, उनीहरूले पनि बोल्यो। तर त्यो दुईजना शिविरमा आएको थिएन। अनि नआउँदाखेरि उनीहरूले पनि अगमबानी बोल्दै रहेछ फेरि। अनि मोसा र कालेब र योशूलाई चाहिँ साह्रै मन दुखेछ। अनि मन दुखेर चाहिँ उनीहरूले कहाँ भेटाएन भन्नुहोस् त? कहाँ भेटाएन त्यो दुईजनालाई?
क्याम्पमा भेट्नु।
कहाँ भेटेन? क्याम्पमा भेटेन नि त। सुन्नुहोस् न, ध्यान दिनुहोस् है, कहाँ भेटेन? क्याम्पमा भेटेन। उनीहरू क्याम्पमा के थियो? एब्सेन्ट थियो नि त। तर उनीहरूले के बोल्दैछ फेरि? अगमबानी बोल्दैछ। मन दुखेछ क्या, कुद्दै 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 कालो। म कोही कोही बेला बाइबल म तपाईँ कसरी प्रकारले पढ्नुहुन्छ मलाई थाहा छैन, तर मेरो बाइबल पढ्ने तरिका चाहिँ मलाई मजा आँखामै आउँछ क्या। ढोकेको मोसा के भनेको? त्यो दुईजना आएको थिएन, त्यो भनिदिनु नसक्दा नसक्दा कालेबले पनि आएकै थिएन त अन्त। र त्यो दुईजनाले त अन्त अगमबानी बोल्दैछ त, तिनीहरूलाई बन्द गर्नुपर्छ। आज त्यही छ नि सिचुएसन। म चाहिँ मजाको कुरा बताइदिउँ, मोसाले कस्तो मिठो भनेको छ, बाट्टे भइस् तिमीहरू, जान्ने भइस् म भन्दा पनि। कास भने कस्तो माया लाग्दो भनेको छ मोसाले। कास 70जनाले त के इजरायलका सबैजनाले अगमबानी बोल्थे त कति राम्रो हुन्थ्यो। चर्चले आज गुमाएको कुरा चाहिँ छ नि यही हो, किनभने हाम्रो मान्छेले बुझाइ नै दिएन यो कुरालाई। अगमबानी भन्नु बित्तिकै को बुझिदियो भन्नुहोस् त? अगमवक्तालाई बुझिदियो। एकदम गम्भीर दारी जुङ्गा पालेको, एकदमै त्यो झुला पनि डर लाग्दो त्यो गरेर आउनु पर्ने, होइन? यसले चाहिँ पक्का बोल्छ। हाम्रो मान्छेको पनि त्यही छ बेहोरा, कि कुहिरे आउनु पर्यो, तालु चिन्डे आउनु पर्यो, होइन, फरेनर्स आउनु पर्यो। हाम्रो नेपालीको सोच कस्तो छ, म छक्कै यहाँ मात्र होइन सबै ठाउँमा त्यही हो। उनीहरूले हात राखेर प्रार्थना गरेन भने नि मरेको जत्तिकै मान्छ। उनीहरूले हात राखिदियो भने चाहिँ चट्टै होला जस्तो हुन्छ। अरे बाबा, उनीहरू पनि मान्छे हो, उनीहरूलाई जुन शक्ति दिएको छ त्यही शक्ति तपाईँलाई पनि दिएको छ, हेर्नुहोस् है त। तर हाम्रो सोच हेर्नुहोस् न कस्तो छ भन्नुहोस् त। तर यहाँनिर आइपुग्दै गर्दाखेरि परमेश्वरले कस्तो मिठो भन्नुहोस् न, मेरो आत्मा आएपछि तिमीले के बोल्नेछौ? अगमबानी बोल्नेछौ। मेरो पछि पछि भन्नुहोस् त, म अगमबानी बोल्न सक्छु भन्नुहोस् त। सधैँ कसरी हेर्नुहोस् त, सधैँ। अघि उहाँले भन्नुभयो मेरो के बनिँदैछ अरे? घर बनिँदैछ। तपाईँले देशलाई के कस्तो, अहिले हाम्रो देशकै कुरा गर्नु हो भने दिन रात हिजो दिनभरि म न्युज सुनेर बसेको रुममा, आज वचन पनि अध्ययन गरेँ, घरिघरि न्युज सुन्थेँ होइन। अहिलेको लेटेस्ट के हुँदैछ, अहिले हाम्रो झगडा पर्दैछ पाकिस्तान र इन्डियाको, कस्तो डरलाग्दो झगडा पर्दैछ। अनि कस्तो अशान्ति भयो, कति निर्दोष मान्छेहरू मार्दै नि होइन।
तर हामी चाहिँ के भन्दैछौँ भने अगमबानी बोल्दैछौँ, शान्ति हुन्छ, शान्ति हुन्छ, शत्रुले जित्नु सक्दैन। हेर्नुहोस् है त, बिचरा यताकोले पनि उता मार्नु पाउँदैन, यताकोले उताकोले यता पनि मार्नु पाउँदैन। हाम्रो मान्छे चाहिँ बेउरा छैन नि, पाकिस्तानलाई चाहिँ भुर्कुट बनाऊ, आफू चाहिँ सुरक्षित बसौँ भने त्यो राम्रो होइन नि त। उनीहरू पनि त निर्दोष मान्छे हो नि त, उनीहरूले गरेको होइन नि त, आतङ्कवादीले गरेको हो नि त, दुष्ट विचार भएको मान्छेले गरेको हो नि त। तर हाम्रो मान्छे चाहिँ कस्तो छ भन्नुहोस् त, पाकिस्तान देशै चाहिँ टल्लै मरोस्, हामी चाहिँ सुरक्षा बस्छौँ, त्यस्तो होइन। तर हामी कसरी भन्नुपर्छ भन्नुहोस् त, परमेश्वरको सहायता छ, हामी त्यति अगमबानी बोल्न सक्छौँ। हजुर, तर कस्तो शक्ति छ है, त्यही कारण त परमेश्वरले के भन्नुभयो, तेरो मुखको बोलीमा के छ? शक्ति छ। तपाईँको मुखको बोलीभित्र के छ अरे भन्दा शक्ति छ। त्यो मुखको बोलीभित्र के छ अरे भन्नुहोस् त? जीवन छ। शक्ति मात्रै होइन, के छ अरे भन्नुहोस् त? जीवन छ। के छ अरे भन्नुहोस् त? जीवन छ। तपाईँले याद गर्नुहोस् न, तपाईँको घरमा कति बोल्नुभयो, कस्तो बोल्नुभयो, तर कहिले तपाईँले सुधारको बोली बोल्नुभयो? तर आजदेखि तपाईँले भन्नुहोस्, परमेश्वरको आत्मा आउनुको मेन उद्देश्य नै के अरे भन्नुहोस् त? अगमबानी बोल्नु। के अरे बोल्नु भन्नुहोस् त? अगमबानी बोल्नु। मेरो बुढा राम्रो हुन्छ। कस्तो अरे भन्नुहोस् त? मेरो बुढा राम्रो हुन्छ, मलाई माया गर्छ भन्नुहोस् त। झन् कठोर हुन्छ होला, तर पनि भन्नु नछोड्नुहोस्। कस्तो अरे भन्नुहोस् त? राम्रो हुन्छ, तिमी राम्रो हुन्छौ। कस्तो अरे भन्नुहुन्छ त? तिम्रो राम्रो हुन्छ, मेरो नानीको आपा राम्रो हुन्छ, या मेरो बुढी राम्रो हुन्छ। अगमबानी गर्नुहोस्। म सधैँ भन्छु, प्रभु मलाई गाडी दिनुपर्छ भन्थेँ मैले। मेरो बाइक नहुँदाखेरि नि बाइकमा चढेको सपना देख्थेँ, अगमबानी बोल्थेँ। तपाईँ विश्वास गर्नुहुन्छ? म त सोरुममै पसेर एक दिन रोहित दाजु चिन्नुहुन्छ नि होइन? रोहित दाजु चिन्नुहुन्छ नि, रोहित दाजुलाई लिएर हामी रोहित दाजुसँग हामी जान्थ्यौँ। अनि एक दिन सोरुममै लगेँ, रोहित दाजु सोरुममा पैसा छैन, बाइक किन्ने चाहिँ चाराना छैन, सोरुममा कस्तो मक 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 गर्नु चाहिँ बाइक चढ्ने कस्तो रहर छ, कुदाउनु कस्तो रहर, गोजीमा पैसा छैन, कसैले किनिदिने कुरै आएन होइन। गएँ अनि मैले भने रोहित दाजुलाई, रोहित दाजु बाइकको ऊ दाम सोध्दैछ, ऊ चाहिँ दाम सोध्दैछ होइन, मैले दाम सोध्नु लगाएँ, म चट्टु भएर उसलाई दाम सोध्नु लगाएँ, म चाहिँ बाइक समातेर प्रार्थना गरिबसेँ, यो बाइक मेरो हुन्छ, म एक दिन बाइकमा चढ्छु, म यही सोरुमबाट म बाइक किनेर लान्छु। बाइकको दाम साम सोध्यो अरे, यति भने ल अब अर्को पालि आउँला नि त भनेर निक्ल्यो फेरि। सेकेन्ड टाइममा निकै महिनाको बादमा मैले फेरि रोहित दाजु जाउँ न, अब कस्तो हुन्छ होइन, आफूलाई मन परेपछि कस्तो चाहिँ हुन्छ। रोहित दाजु फेरि मलाई रोहित दाजुले मलाई अहिले पनि थाहा छ कि एमजी मार्गमा भनेको, ह्याट तिमी किन्ने पनि होइन, नजाउँ लास मर्दो भन्नुभयो क्या, नजाउँ। तर म तपाईँलाई बताइदिउँ, त्योभन्दा चाहिँ मैले अगमबानी बोल्नु चाहिँ छोडिनँ। बोलेको बोलेकै बोलेको त्यो बाटो भएर सधैँ जान्थेँ, हेर्थेँ, म एक दिन यहीँबाट निकाल्छु है बाइक भन्थेँ, सधैँ जान्थेँ, अर्का बाइकमा कुदेको देखेको थिएँ, कस्तो मजा लाग्थ्यो बोलेको बोलेको। तपाईँलाई बताइदिउँ, एक दिन म घरमा बसेँ, त्यतिखेर हाम्रो घर कन्स्ट्रक्सन हुँदै थियो, एक स्ल्याब हालेका थियौँ हामी सबैजना, मूल घर बनाउनेपट्टि लाग्यौँ, मूल घर बनाउँदै थियौँ। अनि यही मे महिनाकै कुरा हो, 10 तारिक, हिजो अस्तिको दिन 9 तारिकको दिनको कुरा हो, 10 तारिक 9 तारिक 9-10 तारिकको दिनको कुरा हो। ठुलो पानी परेर चाहिँ माथिबाट चाहिँ भल आएर चाहिँ घर त बाङबुङ बनाइदिएछ। अनि खबर आयो तिमीहरूको घर पुरेको छ, बडा र मेरो फोटो पनि छ, गएको त घर त पुर्दैछ, कस्तो हुन्छ? बडाको भर्खर अफिसको पैसा त्यहाँ हालेको सबै पैसा, मलाई त बाइक चाहिएको छ, फेरि घर त त्यहाँ बाङबुङ भएको छ होइन। बस्यौँ बस्यौँ बस्यौँ, त्यहाँदेखि घरमा गयो निकै वर्ष भयो, निकै महिना बित्यो। हामी भात खाँदै थियौँ, बेलुकाको रातिको भात खाँदै थियौँ, बडीले भात पस्किनु भयो, सबैजना भात। मलाई चाहिँ मनमा भित्रबाट बोल्ने टाइम यही हो भन्ने भयो क्या। अनि भात खाँदैछु, तातो भात आएर छ, हातमा लगाएको छु, भात खाँदैछु होइन। अनि मैले भने अब चाहिँ हामीलाई बाइक किनिदिनु पर्छ है भने मलाई अचम्म आयो क्या, मुखबाट फाट्ट फुट्यो क्या, अब चाहिँ हामीलाई बाइक किनिदिनु पर्छ है मात्रै भनेको थिएँ। अब घर बाङबुङ भएको छ, किनिदिन्छ बाइक? उस्तै भएको भएकै भन्थ्यो, देखिनस् भनेको भए हाम्रो मुख बन्थ्यो नि। अब तँलाई थाहा छ त घर भत्केको भनिदिएको भए हामीलाई त चुपचाप नि। तर मैले भन्न चाहेको के भने नि, तपाईँले अगमबानी बोल्दै गर्दाखेरि कति साह्रो शक्तिशाली हुन्छ। तपाईँलाई बताइदिउँ के भयो, अब चाहिँ बाइक किन्ने समय भयो भन्दै गर्दा मेरो बडीले उताबाट सब्जी लिएर आउँदै गर्दाखेरि हामीले विचार गर्दैछौँ भन्नुभयो। कस्तो चाहिँ खुसी लाग्यो, कुन दिन चाहिँ त्यो दिन आउने भयो क्या। हामी विचार गर्दैछौँ, एउटा पनि होइन, तिमीलाई दाजुभाइलाई दुईवटा बाइक किनिदिन्छु भन्नुभयो। कस्तो चाहिँ मजा लाग्यो, कहिले आउँछ होला भने। तपाईँलाई बताइदिउँ, त्यसको भोलि पर्सिपल्ट हिँड भन्नुभयो सोरुममा। अनि त्यतिखेर त्यो बाइकको दाम चाहिँ कति थियो भने नि लगभग 80,000 थियो। पल्सर 180 मजा भर्खर आएको थियो, भर्खर नयाँ मोडलमा आएको थियो। हामीले नयाँ परमेश्वर one of the best bike हामीलाई दिनुभयो क्या। तपाईँलाई बताइदिउँ परिस्थिति के थियो भन्नुहोस् त, बाङबुङ भत्किएको थियो। तर हामीले के बोल्न छोडेनौँ भन्नुहोस् त, अगमबानी बोल्न छोडेनौँ। म यो भन्दै गर्दाखेरि परमेश्वरको प्रेजेन्स यो कोठाभित्र आएको म थाहा गर्छु। म यो भन्दै गर्दाखेरि तपाईँहरू थुप्रो बाटो भएर जानुभएको छ। अनि म तपाईँलाई बताउँछु, आजदेखि परमेश्वरको आत्माको मेन उद्देश्य चाहिँ तपाईँभित्र आएर बस्नु मात्र होइन, तर तपाईँ बोल्नु हो। जब तपाईँले बोल्नुहुन्छ, तपाईँले बोल्दै गर्दाखेरि तपाईँको परिस्थिति बदलिन्छ। म यो भन्दै गर्दाखेरि अचम्मको हिलिङ यो कोठाभित्र आएको म थाहा गर्छु। हेर्नुहोस् है त, हेर्नुहोस् है त। अनि के भनेछन् अरे, त्यति मात्रै होइन अरे, तिमीहरूको बुढापाकाले के देख्नेछन् अरे हेर्नुहोस् त, सपना दर्शन देख्नेछन् अरे। 60-70 वर्ष पुगेको हुँदैन, अलिअलि केस फुलेको हुँदैन, अलिअलि आँखा धमिलो भएको हुँदैन, हाम्रो बुढापाकाले के भन्नु सुरु गर्छ, ए अब हामी टाढाको घाम, तिमीहरूको पालो भने यहाँ भन्छ, यहाँ भन्छ, भन्छ नि है, बुढापाकाहरूले भन्छ नि, अब हामीले गऱ्यौँ, खायौँ, हिँड्यौँ, अब नानीहरूको पालो। तर वचनले दिएको छैन है। बुढापाकालाई चाहिँ के भनेको छ भने यो बारेमा नि धेरै प्रार्थना गर्नुपर्छ। यो बारेमा धेरै प्रार्थना, किनभने सपनाको दर्शनको कुरा गरेको छ। उनीहरूले सपना देख्छन्, प्रोफेटिक सपनाहरू देख्छन् भनेको छ। त्यो प्रोफेटिक सपनाभित्र चाहिँ देशको लागि हुनसक्छ, चर्चको लागि हुनसक्छ, या मण्डलीको लागि हुनसक्छ, समाजको लागि हुनसक्छ। परमेश्वरले कस्तो, तर त्यसलाई चलाउँदै चलाएन, कोहीले चलाउँदैन, कुनैले चलाउँदैन, कुनै देशले चलाउँदैन। यो चाहिँ कुनैले पनि एकदमै कम्ती मान्छेले मात्रै चलाउँछ। अस्ति हाम्रो चर्चमा प्रफेट जिमी आएको थियो युएसबाट, उसको बाउले चाहिँ एकदम सपनाको बारेमा एकदमै इन्टरप्रेट राम्रो गर्नु सक्थ्यो अरे। अझ उसको बाउभन्दा उसको साथीको बाउले अझै राम्रो गर्नु सक्थ्यो अरे। अनि उसले पनि के भन्दै थियो भने त्यो कुरा पनि मेरो बाउले मलाई सार्दैन भन्दै थियो। हेर्नुहोस् है त। तर यहाँनिर आइपुग्दै गर्दा बुढापाकाको चाहिँ एउटा मिनिस्ट्रीको कुरा गरेको छ नि, तर यहाँनिर आएर बुढापाकाले पनि के गरेको छैन भन्नुहोस् त, ध्यान दिएको छैन। तर अब लास्ट के भनेको छ भने तिमीहरूको युवकहरूले के देख्नेछ, जवानहरूले के देख्नेछन् अरे, दर्शन। के देख्नेछन् अरे हेर्नुहोस् त, दर्शन। सबैले भन्नुहोस् त, दर्शन भन्नुहोस् त, दर्शन। के देख्नेछन् अरे, दर्शन देख्नेछन् अरे। यो दर्शन भने के भनेको फेरि हजुर? यसको दुईटा कुरा छ। एउटा कुरा चाहिँ मान्छेले दर्शन भन्ने बित्तिकै के देख्छ, स्वर्गदूत भन्ने देख्छन्, मैले बादल देख्दैछु, मैले यहाँ कस्तो कुरा देख्दैछु भन्ने कुरा गर्छ। त्यो पनि ठिकै हो। तर मेरो अन्डरस्ट्यान्डिङमा चाहिँ युवकलाई बेसी के विशेष गरिकन जवान जवानीलाई भनेको छन् कि उनीहरूले दर्शन देख्छन् भनेको। अब सुन्नुहोस् ल यहाँ भाइहरू सुन्नुहोस् है, अहिले नै तपाईँहरू निदाउँदैछ फर्स्ट सेसनमै, सुन्नुहोस् है। भिजन भनेको कुरा चाहिँ के भनेको भने नि, एउटा कम्पनीले जहिले पनि एउटा भिजन देखेको हुन्छ, कहाँ पुग्ने, अनि यो कम्पनीको सपना चाहिँ के हो, यसको उद्देश्य चाहिँ के हो, उनीहरूले कति लामो लङ टर्म दर्शनलाई देख्छ उनीहरूले। दुःखलाग्दो कुरो चर्चलाई परमेश्वरले भिजनको कुरालाई गरेको छ, दुःखलाग्दो कुरो चाहिँ चर्चले यो कुरालाई बुझेकै छैन। सुन्नुहोस् है, तपाईँ सेवकाई नै गर्नुहुन्छ भने तपाईँको भिजन के हो, तपाईँ कहाँ पुग्नुहुन्छ? काठमाडौँको प्रेयर टिमकै कुरा गर्नु हो भने तपाईँको प्रेयर टिमको भिजन के हो, तपाईँ कहाँ पुग्नुहुन्छ? हेर्नुहोस् है त, यहाँनिर आइपुग्दै गर्दाखेरि चाहिँ मेरो युवकहरूले के देख्नेछन्, दर्शन देख्नेछन्। कस्तो आत्मा आएपछिको पछि चाहिँ छ नि उनीहरूले मलाई त अबको दिनमा चाहिँ छ नि चर्च चाहिँ धनी हुनुपर्छ मलाई लाग्छ। चर्च के हुनुपर्छ अरे भन्नुहोस् त? धनी। सबैभन्दा चर्चको मान्छे बिजनेसमा नि सबैभन्दा उप्र बिजनेसमा हात हाल्नुपर्छ। चर्चकै मान्छेले नि सरकारको नि माथिल्लो अहदामा नि चर्चको मान्छे बस्नुपर्छ। पोलिटिक्सको कुरा गरेको नै फेरि झुटो शिक्षा अहिले त साह्रो छ नि, झुटो शिक्षा सिकायो, झुटो कुरा ल्यायो भन्दै गर्दाखेरि चाहिँ नि, तर जब हामी भित्र हामी बलियो हुन्छौँ, जब चर्चको मान्छेले भिजन देख्नु सुरु गर्छ नि, मैले भनेको चाहिँ चर्चको मान्छेको युवकहरूले चाहिँ हस्पिटलको भिजन देख्नुपर्छ, स्कुलको भिजन देख्नुपर्छ, चर्चको आफ्नो स्कुल हुनुपर्छ, क्रिस्चियनको आफ्नो स्कुल हुनुपर्छ, आफ्नो हस्पिटल हुनुपर्छ, आफ्नो नानीलाई कहाँ पढाउने भन्ने कुरा चाहिँ कत्रो माथिल्लो लेभलमा पढाउनु पर्छ भन्ने कुरा चाहिँ नि हामीभित्र के हुनुपर्छ अरे भन्नुहोस् त? भिजन हुनुपर्छ। कस्तो मजाको कुरा, मेरो आत्मा आएपछि तिमीहरूले के देख्नेछौ? दर्शन देख्नेछौ, भिजनलाई देख्नेछौ भनेको चाहिँ कस्तो गहिरो कुरा बोल्नुभएको हो क्या परमेश्वरले, कस्तो गहिरो कुरा। अनि इन्टरनेसनल चर्चहरूले त यो कतिवटा मण्डलीले चाहिँ यो कुरालाई देखेको छ। म सुन्छु कतिवटा चर्चको मान्छेले नि कस्तो कस्तो बाटो बनाएको छ, उनीहरूको त आफ्नो अर्फनेज छ। जस्तै मदर टेरेजाकै कुरा गर्नु हो भने नि, मदर टेरेजाको भिजन कस्तो थियो, उसको त एउटा मात्रै होइन रहेछ नि त, अनाथलाई मात्र टुराटुरीलाई मात्र उसले हेल्प गरेको रहेन रहेछ नि त, कतिवटा रहेछ उसको त्यो भित्र। तर उसकोमा पैसा थिएन, तर ऊ भित्र के थियो भन्नुहोस् त? भिजन थियो। के थियो अरे भन्नुहोस् त? भिजन थियो। चर्चले आज यहाँ हाम्रो पवित्र आत्मा भन्नु बित्तिकै, आत्मा भन्नु बित्तिकै केटी लडेर कहाँ लडेर भूत जस्तै लडेर लडे थुप्रो चर्चले नमानी नलिएको कारण पनि, हामी पेन्टिकोस्टललाई मानी नलिएको कारण पनि त्यो हो एउटा चाहिँ। खालि उफ्रिनु, आत्माको कुरा उफ्रिनु होइन नि, उफ्रिने छ त्यहाँभित्र परमेश्वरको मेनिफेस्ट हुँदाखेरि थुप्रो कुरा देखा पर्छ, काम्छ, लड्छ, रुन्छ, राल सिकन हुन्छ, परमेश्वरको उपस्थितिमा हुन्छ। तर त्यो त इन्फेन्टका कुराहरू, त्यो त नर्सरीका कुराहरू हुन्। तर खास कुरा परमेश्वरले त्यो कुरा गरेको होइन। खास कुरा चाहिँ परमेश्वरले हरेक कुरामा बलियो हु, क्षमता हु भनेको। त्यही कारण त योहरू गर्दाखेरि न त मेरो बलले न त मेरो शक्तिले भनेको कुरा हामीलाई परमेश्वरको आत्मा भनेको कुरालाई गरेको छ। हाम्रो आत्मा भन्नु बित्तिकै यहाँ दर्शन देख्नु, लड्नु, रोगीलाई जाति पार्नु मात्रै हाम्रो चर्च चाहिँ त्यहाँनिर आएर अड्क्यो, त्यहाँनिर स्ट्यान्ड भएर बसिदियो। अनि त्यो बसिदिँदाखेरि चाहिँ लेउ लाग्यो, ढुङ्गा भएर बसिदियो। त्यही कारण त परमेश्वरको वचन 30 गुणा मात्रै फल्यो। तर कतिले त्यही कुरालाई फुटाइदिए, अलिकति कति फलाइदिए भन्नुहोस् त? 60 गुणा फलाइदिए। अनि कतिले चाहिँ होइन, त्यति मात्र होइन रहेछ, हामीले कति फलाउनु पर्ने रहेछ, 100 गुणा फलाउनु पर्छ भन्नेपट्टि लागे। चर्चको, हाम्रो नेपाली चर्चको इतिहासमा हेर्नु हो भने नि कतिजना छन् यस्तो मान्छेहरू छन्, हाम्रो सिनमा नआएका मान्छेहरू छन्, कस्तो गुप्तभित्र बसेर काम गर्ने मान्छेहरू पनि छन्। अबको सुसमाचार पहिलाको मान्छे जस्तो ट्याक्स बाँड्दै बाँड्दै लु सुसमाचार सुनायो भन्ने स्ट्राटेजी चाहिँ नि अब बहुत बदल्यो। तपाईँको आफ्नो हस्पिटलमा छ भने तपाईँले सुसमाचार सुनाउनु पर्छ, कस्तो सजिलो हुन्छ, साह्रो छ हजुर, आउँछ ट्रिटमेन्टको लागि आउँछ, कस्तो मजा आउँछ ट्रिटमेन्ट चलाउँदा। आफू तपाईँको चर्चको मण्डली त्यहाँ कहाँदेखि हुन्छ, गेटदेखि काम हुन्छ, तपाईँकै सबैजना हुन्छ। म मेरो वाइफलाई स्टोन अपरेसन गर्नु पऱ्यो, अनि एसटिएन हाम्रो हस्पिटलले 3 वर्ष लगाइदियो क्या। तपाईँ विश्वास गर्नु, सुतेकै ठाउँमा पनि गर्दैन क्या, रुएर कस्तो भयो रिसले चाहिँ मैले रेफर they भनेर चाहिँ न्युटियामा, सिलगढीको न्युटियामा आउनु पऱ्यो क्या। अनि गभर्मेन्टले त्यसै गरिदिने, मेरो चाहिँ झन्डै 1 लाख जस्तो खर्च भयो कि तल आउँदाखेरि चाहिँ मलाई थाहा थियो मेरो खर्च हुन्छ भनेर ल्याउनु पऱ्यो। राखेको मात्रै थिएँ। मैले मेरो वाइफलाई भने तिमीलाई केएफसी सेएफसी खुवाउँछु अनि तिम्रो ट्रिटमेन्ट सुरु हुन्छ, तिम्रो ट्रिटमेन्ट गर्न जाऊ, म बाहिरै हुन्छु भने। के को गएर फर्म चाहिँ भर्नु न मात्रै भनेको थिएँ, के को फर्म भर्नु बित्तिकै उसलाई त सर्टै लगी त हाल्यो, लुगासुगा लगाइदिइहाल्यो, लग्यो। म 3 दिन 4 दिन जस्तो त्यो हस्पिटलमा बसेँ। जहिले पनि त्यहाँदेखि उनीहरूको टाइममा 11 बजी बस्नु पर्थ्यो, बेलुका मात्रै पस्नु पर्थ्यो सुबिस्ता। अनि म त्यहाँनिर मिनरल वाटर बोकिरहेको छु, यसरी नै घाम, जुन महिनाको कुरा, जुन जुलाईको कुरा, बसिरहेको थिएँ कि। त्यहाँदेखि त्यो दिन मैले त्यो हस्पिटलको बारेमा सोचेँ क्या, कसै मान्छेले यो हस्पिटलको बारेमा एउटा दर्शन देख्यो नि त, होइन, भिजन देख्यो। सिस्टम हेर्नु हो भने पनि कस्तो दामी छ, तपाईँले केही दुःख पाउँदैन। तपाईँको फाइल प्रोसेसिङ गर्ने अर्कै छ, त्यहाँदेखि कुन चाहिँ डक्टरलाई भेट्नुपर्ने हो, कति बजी भेट्नुपर्ने हो, कस्तो दामी टक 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 टक, नसक्नेलाई विलचेयर ल्याउनेले बसिरहेको छ पर टक्कै। हेर्नुहोस् है त, आज चर्चभित्र सब भिजन देख्ने मान्छेभित्र चाहिँ चर्चको मान्छेको आफ्नो हस्पिटल भइदिएको भए कस्तो सुसमाचार सुनाउनु पर्थेन। त्यो मान्छेले जातिबाट नि प्रभुलाई पाउँथ्यो। हेर्नुहोस् है त, यहाँ मैले भनेको कुरा बुझ्दै हुनुहुन्छ? यो पवित्र आत्माको बारेमा पढाउँदै गर्दाखेरि यो पढाउँदैन, यो भन्दैन, हात राख्नुपर्छ, लड्नुपर्छ, टङ्ग जुरुक्क रिब्बाला शाखा राबाला शाखा, अब पाउने त सेवाका त्यस्तो होइन। मलाई जहिले पनि यो कुराले, यो दर्शन देख्नु भन्ने कुराले मलाई खान्छ क्या। तपाईँलाई थाहा छ बिहारको डन्कन हस्पिटल कसरी सुरुवात भयो होइन? नेपालको बर्डरको छेउमा छ भन्छ, याद छ त्यो डन्कन हस्पिटल कसरी सुरु भयो? दुई तिनजना गर्भ स्त्रीले नानी मारेको कारणले गर्दाखेरि त्यो हस्पिटल सुरु भएको। उनीहरूले त्यहाँ बसेर नानी जन्माउनु सकेनन् अरे। जब उनीहरूले लेबर पेन लाग्यो अनि त्यो केटीले हेरिरहेको थियो अरे, अनि त्यसरी मृत्यु हुँदाखेरि त्यो केटीले इख राख्यो, त्यो केटी क्रिस्चियन थियो अरे, त्यो केटीले इख राख्यो अरे। अनि त्यो केटीले भनेर म एक दिन चाहिँ डन्कन हस्पिटल खोल्छु म यहाँ आएर। अनि ऊ पढ्नुको लागि फेरि पनि फर्केर, ऊ मिसनरी अरे, नेपालमा छिरेको थियो अरे, तर उसले के देख्यो अरे भन्दाखेरि म यहाँ बसेर अहिले म मिसनरी काम गर्दिनँ, म फर्केर पढ्नु जान्छु, उसले एउटा भिजन देखेँ अरे, म एक दिन चाहिँ हस्पिटल बनाउँछु, यहाँ यसरी आमा मर्नु हुँदैन। त्यसरी सुरु भएको। तपाईँलाई थाहा छ कतिवटा क्रिस्चियन स्कुल यहाँ काठमाडौँभित्र पनि छन्, तर ती सबै कसले खोलेका हुन्? मिसनरीले खोलेका हुन्, उनीहरूले भिजन देखेर खोलेका हुन्। तर आज मैले यो भन्दै गर्दाखेरि यो बीचभित्र परमेश्वरले यस्तो बिउलाई रोप्दै हुनुहुन्छ कि न त मेरो बलले, न त मेरो आत्माले, मेरो शक्तिले, मेरो आत्माको शक्तिले तिमीहरूले दर्शन देख्नेछौ। अनि त्यो दर्शनभित्र लेख्नुहोस् न, तपाईँको दर्शन के होला, यसो आज नभए पनि भोलि भए पनि यसो लेख्नुहोस् ल, अनि तपाईँले भन्नुहोस्, हेर्नुहोस् है त के होला। हाम्रो सोचदेखि अलिक बाहिर आउनुपर्छ। पवित्र आत्मा भन्नु बित्तिकै लड्नु होइन। कत्रो ठुलो बाज परमेश्वरले देख्नु भएको छ। चर्चले के देख्दैछ अरे हेर्नुहोस् त, विश्वासीले डङ यो हो नि त। म त सेवकाई गरेको 25 वर्ष भयो, फुल टाइम निक्लेको है। अनि मेरो अनुभवमा मैले देखेको मान्छे छ नि, कि त्यो लड्नेले पनि त्यस्तो नआँटेको चाहिँ मैले देखेन। सिधै भन्नुपर्दा कति लड्यौँ लड्यौँ नि, मै लडेँ, अर्कालाई के भन्नु, मै लडेँ, कति लडेँ लडेँ, मेरै बारेमा भन्नुपर्दाखेरि पनि। तर हामीले जो मान्छेले पवित्र आत्माको बारेमा विरोध गर्छ उनीहरूलाई प्रुभ गर्नु जरुरी छ क्या। पवित्र आत्मा पाएपछि काम्नु र लड्नु मात्रै होइन, पवित्र आत्मा पाएपछि चाहिँ एउटा भिजनलाई देख्नु थुप्रो कुराहरू छ। हेर्नुहोस् है त। अनि मजाको कुरा बताइदिउँ, परमेश्वरको आत्मा चाहिँ केटाको लागि मात्रै होइन, केटीको लागि पनि कुरा गरेको छ। कसको लागि पनि हेर्नुहोस् त, स्त्रीको लागि पनि कुरा गरेको छ। समान दुइटालाई प्यारलल प्रकारले बोलेको छ। हेर्नुहोस् है त। अनि यहाँनिर के भन्छ, स्त्री जातिलाई के नगराउनु, बोल्नु नदिनु, त्यसको अर्कै हो। तर म चाहिँ भन्छु, मेरो दिदी बहिनीलाई भन्छु, तपाईँहरू बलियो हुने ठाउँमा आइपुग्नुपर्छ, तपाईँले भिजन देख्ने ठाउँमा आइपुग्नुपर्छ। आमेन। प्रेरित 1:8 पाउनुभयो? हामी एकसाथ पढौँ न ल। भाइहरू पायो? पायो। अहिले हामी चेन्ज गरौँ ल। सानो भाइहरू जति सबै अगाडि, अलिकति ठुलोबाट अलिक पछाडि ल।
सानो भाइहरू अलिक अगाडि आइदिने, अब चेन्ज गरौँ ल। ल 1 2 3।
तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छोरसम्म साक्षी हुनेछौ।
कस्तो मिठो भनेको छ हेर्नुहोस् है त। तर पवित्र आत्मा तिमीहरू आउनु भएपछि तिमीहरूले के पाउनेछौ? शक्ति पाउनेछौ। के पाउनेछौ? शक्ति पाउनेछौ। सबैले भन्नुहोस्, के पाउनेछौ? शक्ति पाउनेछौ। के पाउनेछौ? शक्ति पाउनेछौ। पवित्र आत्मा पाएपछि हामीले के पाउनेछौँ? शक्ति पाउनेछौँ। कस्तो कुरालाई गरेको छ, मामुली कुरा गरेको होइन नि। हिजो राति भाइहरूले मलाई, हामी खाना खान निक्ल्यौँ, अनि हामी एक ठाउँ खाना खायौँ, थकाली खायौँ, त्यहाँदेखि हामी थमेल गयौँ, त्यहाँदेखि राजाको दरबारमा घुम्दै गयौँ। अब काठमाडौँ त्यसै पनि मन्दिरै मन्दिर भरेको जग्गाहरू, तर यहाँनिर आइपुग्दै गर्दा प्रेरितको 8ले कस्तो मिठो भनेको छ, पवित्र आत्मा पाएपछि तिमीहरूले सब किन मन्दिर बनाउनु? मन्दिर बनाउनुको मेन उद्देश्य के हो? तपाईँ कहिले सोच्नु भएको छ के होला? उनीहरू पनि शक्तिविहीन हुन चाहँदैन। उनीहरूले सडकको अगाडि, घरको अगाडि मन्दिर बनाउनुको एउटा रिजन छ, त्यस्तै होइन नि। एउटा सिटीलाई केले के गरोस्, रुल गरोस्, एउटा शक्तिले रुल गरोस्। मेरो घरलाई केले रुल गरोस्, एउटा शक्तिले रुल गरोस्। हाम्रो टोलमा केले गरोस्, हरेक टोलमा हरेक ठाउँमा छ होइन। उनीहरूले राम्रो बुझेको छ। तर दुःख लाग्दो कुरा चर्चले यो कुरा बुझेकै छैन। चर्चलाई चाहिँ परमेश्वरले कस्तो भनेको छ, पवित्र आत्मा तिमीहरू आएपछि चाहिँ उनीहरू त एउटा कुराले हेर्दैछ, तर त यहाँ त परमेश्वरले व्यक्तिगत भनेको छ, इन्डिभिजुअल कुरा गरेको छ। तपाईँ व्यक्तिगत रूपमा तपाईँ के हुनुहुन्छ? शक्तिशाली हुनुहुन्छ। कस्तो यो वचनलाई मेडिटेट गर्नुहोस् त, कस्तो गहिरो कुरा भनेको छ। पवित्र आत्मा पाएपछि तिमी शक्तिशाली हुनेछौ। के हुनेछ अरे? तिमीले के पाउनेछौ भनेको त? शक्ति पाउनेछौ। शक्ति भनेको के भनेको? कस्तो तपाईँले कहिले बुझ्नु भएको छ? एउटा शक्ति भनेको किन युएसलाई चाहिँ किन चाहिँ अरू देशले चलाउनु सक्दैन? के छ युएसकोमा? हेर्नुहोस् त, हेर्नुहोस् त। तर तपाईँलाई बताउनु, उनीहरूको हात हतियार मात्र होइन नि, उनीहरू आर्थिक कुरामा बलियो छन्। उनीहरू हरेक कुरामा उनीहरू सम्पन्न छ, उनीहरूसँग न्युक्लियर छ, उनीहरूसँग हात हतियार सबै कुरा एभाइलेबल छ। मैले सुन्दाखेरि उनीहरूको तेल कति वर्षको लागि पनि अहिले पनि उनीहरूले डिपोजिटमा राखेको छ अरे। उनीहरूले तेल अरूलाई बेचेर पनि उनीहरूले राखेको छ अरे। त्यति साह्रो उनीहरूले जङ्गललाई यति साह्रो प्रिजर्भ बनाएर राखेको छ अरे। हेर्नुहोस् है त, उनीहरूको पैसा कस्तो छ, उनीहरूको धन छ। अनि त्यसै त डोनाल्ड ट्रम्पले योपालि जनवरी 20 तारिकको दिन शपथ खाँदै गर्दाखेरि चाहिँ सारा विश्वको आँखा कहाँ थियो भन्नुहोस् त? कहाँ थियो? कहाँ थियो भन्नुहोस् त? युएसको गभर्मेन्टले शपथ खाँदै गर्दा डोनाल्ड ट्रम्पमाथि थियो। सबै विश्वको न्युज रिडरहरूले, टप टप मान्छेले चाहिँ नि सबैजनाले न्युज कान ठाडो बनाएर सुनाइरहेको थिए। अनि त्यो दिन त्यो मान्छेले कतिवटा डिसिजन लियो भन्नुहोस् त, भनेको भनेको गरेको गरेको लेखेको लेखेको, कति रिपोर्टरले कस्तो कस्तो दामी मान्छेहरूले चाहिँ कस्तो कस्तो भन्यो, जस्तो भन्यो नि त्यो मान्छेले त्यही दिन त मेक्सिको त बोर्डरलाई त त्यही दिन त्यो मान्छेले च्याप्पै बनाइहाल्यो नि त। किनभने त्यो मेक्सिको सिटीबाट चाहिँ थुप्रो माइग्रेन्ट भित्रबाट जाँदै थियो, थुप्रोलाई साहस हुँदै थियो, कति हजारौँ मान्छे आर्मी त युएसको आर्मी त ल्याएर राखिदिइहाल्यो नि त। उसले माथि भन्दैछ, तर कहाँनिर काम सुरु गर्यो भन्नुहोस् त? बोर्डरमा काम। शक्ति भनेको कुरा चाहिँ त्यस्तो हो। कहिले शक्तिको बारेमा तपाईँले बुझ्नु भएको छ? दुःख लाग्दो कुरा चर्चले बुझेको छैन, पवित्र आत्मा शक्ति पाउँछ भन्दै हिँड्दैछ। अनि अलिकति के गर्नु हुँदैन, शैतानले लुक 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 हुन्छ, कहाँ छ हौ प्रार्थना गर्ने मान्छे खोज्दै हिँड्छ। खोज्नु पर्दैन, हामी झन्डा खोज्छौँ, कस्तो अरे प्रभुको दास कस्तो आएछ, हामी त्यहाँ जाउँ, पर्दैन। त्यही कारण त 30 गुणा हुँदैछ त मैले भनेको कारण चाहिँ। तर यहाँ बाइबलले के भन्छ, पवित्र आत्मा पाएपछि तिमीले के पाउनेछौ? शक्ति पाउनेछौ। तपाईँसँग पो डराउने कुराहरू त, तपाईँभित्र क्षमता छ नि, होइन? पिटर दाई यहाँ हुनुहुन्छ, उहाँलाई मेरो रिक्वेस्ट, तपाईँ जिम जानुहोस्।
फर इक्जाम्पलको लागि अहिले उहाँ जाँदा, तर 2 वर्षसम्म उहाँ जिम गयो भने उहाँको शरीर कस्तो हुन्छ होला? हेर्नुहोस् त, मलाई कसैले जिम जान भने अब टाइमै नपाएर हो नि त होइन, टाइम पाएको भए त जान्थेँ म त, कस्तो सुकुटी छ नि त होइन। तर राम्रो विचार गर्नुहोस् कि हामीभित्र नै बनिने कतिवटा छ, हामीभित्र नै मजाले निक्लिन्छ, आर्म्स यस्तो निक्लिन्छ, यत्रो निक्लिन्छ। पवित्र आत्माको शक्तिलाई जब एक्सर्साइज गर्नुहुन्छ, त्यो एक्सर्साइजले चाहिँ हामी प्रभावशाली हुँदै जाने कुरा।
Yes. Amen.
दुःखलाग्दो कुरा हामी कहिले पनि के गर्दैनौँ, एक्सर्साइज गर्दैनौँ। अगमबानी बोल्नेलाई पनि एक्सर्साइज गर्दैनौँ, भिजन देख्ने बारेमा एक्सर्साइज। मलाई काठमाडौँ प्रेयर टिमलाई मन पर्यो, तपाईँलाई धन्यवाद। एटलिस्ट एउटा स्कुललाई खोलेर तपाईँले 3 वर्षसम्म चलाउँदै हुनुहुन्छ। एटलिस्ट तपाईँले एउटा भिजन देखेर प्रार्थनालाई 7 वर्षसम्म तपाईँले कम्प्लिट गर्दै हुनुहुन्छ। अनि म तपाईँलाई बताइदिउँ, तपाईँले एउटा यस्तो छापलाई हाल्दै हुनुहुन्छ। मेरो बिन्ती तपाईँको टिममा कहिले पनि मिसअन्डरस्ट्यान्डिङ नआओस्। आइहाले पनि ती सर्ट आउट गरिहाल्नु आउँछ। मान्छे हो, झगडा हुन्छ, सबैजना राम्रो हुँदैन, हामी पनि त्यसरी जन्मेका हौँ। तर एटलिस्ट तपाईँले गर्दै हुनुहुन्छ, तपाईँको एक्सर्साइज गर्दै हुनुहुन्छ नि। म तपाईँलाई एक दिन खोजोस् मान्छेले कि काठमाडौँको प्रेयर टिमभित्र चाहिँ ठुल्ठुलो मिटिङ अर्गनाइज होस्, ठुल्ठुलो मान्छेले तपाईँलाई खोज्न सकोस्। मेरो प्रार्थना तपाईँलाई त्यो हो। यो स्कुल आज 40 छ भने 21 दिनको छ भने 1 महिनाको होस्, 2 महिनाको होस् या वर्षौँ दिनको होस्, राम्रो राम्रो पढाउने मान्छेहरू आओस्। मेरो प्रार्थना तपाईँलाई। खानाका लागि पैसा गर्नको लागि प्रशस्त पैसा होस्। म अगमबानी बोल्छु तपाईँसँग, हेर्नुहोस् है त, किन पवित्र आत्मा पाएपछि के पाउनेछ अरे हेर्नुहोस् त, शक्ति पाउनेछ। के पाउनेछ अरे? शक्ति पाउनेछ। के पाउनेछ अरे हेर्नुहोस् त? शक्ति। अनि तपाईँसँग शक्ति छ भने तपाईँ किन डराउनु? हजुर, तपाईँसँग शक्ति छ भने तपाईँ किन डराउनु? अचम्म पो छ त फेरि। हुन्छ, आउनुहोस् प्रार्थना गरौँ। पिता, तपाईँलाई धन्यवाद। यो वचन बुझ्नुमा अझै गहिरो, यो गहिरोलाई खोजेको जस्तै हामी गहिरोको गहिरो कुरा दिनभरि सिक्न सकौँ।